वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त राष्ट्रवादी भन्छ नि सबैले, यसैको आडमा दुई तिहाईको बहुमत ल्याएर सरकार गठन भयो, तपाईँलाई कस्तो लाग्छ?
उहाँ मैले देखेको एउटा ठुलो एक्टर हो।
नेपाली भएर अहिले कुरा गरिरहेछौँ है, एकछिनको लागि भारतीय नागरिक भएर हेर्दा चाहिँ भारतले चालेको कदम सही लाग्छ कि गलतै हो?
तपाईको हरेक देशमा दुई राष्ट्रियता टिक्न सक्दैन। युद्ध भएमा हामी बिना हतियार खल्तीमा कलम बोकेर भारतलाई पछारेर नै छाड्छौँ। भारतीयले भन्दाखेरि त नेपाल पुरै भारत बनाइदिए हुन्थ्यो। यो खुला सीमा नेपालीको लागि वरदान नभएर एउटा पाप साबित हुँदैछ, पाप साबित भइसक्यो। कि 240 वर्ष राजतन्त्रले देशलाई के दियो भन्ने मान्छेहरू आज सबैभन्दा ठुलो राजतन्त्रका भक्त बनेका छन्। हाम्रो राष्ट्र प्रत्यक्ष रूपमा हरण हुँदैछ, हामीलाई शरणार्थीको रूपमा परिणत गर्न लागि परेका छन्। हरेक सम्झौताको पछाडि एउटा न एउटा राष्ट्रघात गर्दै गए। तपाईँ हेर्नुहोस्, कोशी बेचियो, टनकपुर बेचियो, कालापानी, नालापानी, लिपुलेक आदि झापा त महेन्द्रकै पालामा भारतको रहेछ। जम्मू कश्मीरलाई अहिले भारतको भूमि हो भन्न लायक बनाउने नि नेपाली हो। त्यो राजाको आन्दोलन विरुद्धको आन्दोलनभन्दा बढी त अहिले संविधान कार्यान्वयन गर्दाको आन्दोलनमा धेरै मान्छे मरे। राजतन्त्रको विकल्प छैन।
प्रचण्डले त यो सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन है पनि त भनिरहनु भएको छ।
उहाँको जन्मदाता नै भारत हो, उहाँ त चाहनुहुन्छ आज नभए भोलि नभए पर्सि उहाँलाई जङ्गलमा सुरक्षा दिने, भारतमा लगेर हात हतियार दिने, उहाँको भरण पोषण त सबै भारतले गरे। गणतन्त्र स्थापित र राजतन्त्र फाल्दाखेरि यिनीहरूले सम्झौता गरेका थिए कि कालापानी, लिपियाधुरा प्लस तपाईँको लिपुलेक तपाईँलाई हामी दिन्छौँ।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र विगतका केही श्रृङ्खलादेखि हामी निरन्तर रूपमा नेपालमा जुन अहिले चर्को विरोध भइरहेको छ सीमाको विषय लिएर, भारतले नेपाली भूभाग आफ्नो राजनैतिक नक्सामा समावेश गरेको भनेर विभिन्न ठाउँमा, नेपालमा मात्रै नभएर जहाँ जहाँ नेपाली भाषी नेपाली हुनुहुन्छ विभिन्न ठाउँमा विरोध भइरहेको छ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि सामाजिक अभियन्ता योगेन्द्र खनाल हुनुहुन्छ। उहाँको धारणा के छ अथवा उहाँ सामाजिक अभियन्ता भइरहेको हिसाबले कसरी चाहिँ हामी यसलाई अगाडि लगेर सुझाउन सक्छौँ सामान्य रूपमा, अथवा हामी विरोध चाहँदैनौँ, उहाँको धारणा के छ देशप्रति, हामी उहाँको विचार लिनेछौँ। स्वागत गरौँ। नमस्कार छ, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु, ठिक छु।
तपाईँ सामाजिक अभियन्ता भएको हिसाबले अब सिधै छिरिहाल्नु विषयवस्तुभित्र, कसरी लिनुभएको छ अहिलेसम्मको यो विरोधलाई?
अहिले जति जनताले बुझ्नुपर्ने थियो राष्ट्रियता, राष्ट्रप्रति नेपाली जनताले धेरै पार्टीगत व्यक्तिहरू पनि भएका आडमा जति मुलुकले न्याय प्राप्त गर्नुपर्ने थियो त्यो लेभलमा मुलुकले न्याय प्राप्त गर्न सकिरहेको छैन। तपाईँको धेरै राजनीतिक कर्मीहरू जन्मिएका कारण मुलुक अक्रान्त छ। मुलुकमाथि नै तपाईँको अत्याचार अन्याय निरन्तर बढिरहेको छ र यो जघन्य अपराध मात्रै होइन, एउटा नेपाल र नेपालीमाथिको नाङ्गो हस्तक्षेप, तपाईँको लज्जास्पद भारत जतिको मुलुकबाट एउटा बुद्ध जन्मेको देशमाथि यो प्रकारको व्यवहार असामान्य रूपमा मैले लिएको छु।
जस्तै हामी नेपाली भएर अहिले कुरा गरिरहेछौँ है, एकछिनको लागि भारतीय नागरिक भएर हेर्दा चाहिँ भारतले चालेको कदम सही लाग्छ कि गलतै हो?
तपाईँको हरेक देशमा दुई राष्ट्रियता टिक्न सक्दैन, हरेक देशमा एउटा राष्ट्रियता हुन्छ। यो राष्ट्रियताभित्र हरेक उसकै देशका नागरिक र हामीलाई हाम्रै देशका नागरिक समेट्नुपर्ने हुन्छ। भारतीयले भन्दाखेरि त नेपाल पुरै भारत बनाइदिए हुन्थ्यो, यसो पनि भन्लान्। त्यसकारणले म भारतीय भएर सोच्दा त पुरै नेपालै भारत चाहन्थेँ होला, बङ्गलादेश भुटान सबैलाई भारतमै एउटा विशाल भारत चाहन्थेँ होला, किनकि म त्यो देशलाई माया गर्थेँ। र म नेपाली भएर सोच्नुपर्दा त म एक चपरी माटो पनि यो मुलुकको मातृभूमिको तलमाथि एक इन्च माटो गुमेको या हराएको सुन्न हेर्न नसक्ने मान्छे एउटा नेपालीको हैसियतमा, नेपालको हिसाबमा। र भारतले त भोलि गएर भन्छ पक्कै हिन्दू राष्ट्र हो, हिन्दुस्तानै बनाऊ पक्कै भन्छ।
जस्तै अब यो नेपालको जुन म्यापको कुरो छ, सीमाको कुरो छ, यो लगभग सुगौली सन्धिबाट नै सुरु भयो होला। अलिकति छोटकरीमा हामीले इतिहास सम्झिँदा चाहिँ केही बताइदिनुहोस् न त, इतिहासलाई छोटकरीमा भन्दा सुगौली सन्धि पछाडिको।
त्यस समयको सम्झौता सुनौली सन्धि, भारतमा अङ्ग्रेजले शासन गरे ताका पछिका राजनीतिक घटनाक्रम, यी सबैलाई निहाल्ने भए त आज 6वटा सिङ्गापुर बराबरको भूभाग नेपालको भूभाग जो भारतले थिचोमिचो गरेका छ, लुसिया छ, लुटिया छ। तपाईँको सीमा कुनै क्षेत्रमा जहाँ जहाँ सीमा स्तब्ध थिए, अहिले सरदर हेर्दाखेरि 23 जिल्लामा 71 ठाउँ सीमा प्रत्यक्ष मिचिएको छ, ज्यादती भएको छ। त्यो सुगौली सन्धि अन्तर्गतका केही विषय नि लागू नै भएको छैन। यहाँ त एकतर्फी तपाईँको पारीबाट तपाईँ आउनुहुन्छ, यतापट्ट जान्छन्, माथिको मुखियाले नेपालकोलाई जे भन्छ नेपालकोले त्यही गर्छ। आज यहाँ अप्ठ्यारो भयो, 50 फुट सारिदिउँ, जनता बोल्न सक्ने अवस्थामा थिएनन् पनि, अब जनताले बुझ्न थाले। अब बुझ्दा महसुस भयो कि हाम्रो राष्ट्रियता, हाम्रो राष्ट्र प्रत्यक्ष रूपमा हरण हुँदैछ, हामीलाई शरणार्थीको रूपमा परिणत गर्न लागि परेका छन् कि हामीले भोट दिएका दल मात्रै होइनन्, दलालका रूपमा पनि रहेछन् भन्ने कुरो प्रश्निँदै गएको छ।
जस्तै गल्ती त सबैले गरे होला है, जसले नेपाली जो नायक छन्, राष्ट्रका सेवक भनौँ, उहाँले राम्रो निर्णय लिनु भएन। तर सुरुवातको दिनमा चाहिँ गल्ती कोबाट सुरुवात भएको? आजको दलले मात्र, आजको राजनीति चलाउने मान्छेले मात्र त गल्ती गरे होइनन्।
यो सत्ता परिवर्तनको नाममा तपाईँको 7 साल हेर्नुहोस्, 17 साल हेर्नुहोस्, 28 साल हेर्नुहोस्, 36 साल हेर्नुहोस्, पछि 46 48 को संविधान र 62 63, यी सबै घटनाक्रमलाई हेर्नुहोस् कि यी दल जन्मे कहाँबाट भन्दा कोही बनारसमा जन्मे, कोही कलकत्ताको कुनै एउटा साँगुरो गल्लीमा जन्मिए। नेपालको लागि नेपाली भनेर कोही रोल्पामा जन्मिएन, रुकुममा जन्मिएन। र यी दलहरू अगाडि बढेर जाँदा तपाईँको प्रत्यक्ष रूपमा उनीहरूले आफ्नो घर, मतलब घर उनीहरूलाई जसले भाडामा बस्न दिएको थियो घरबेटी, उनीहरूकै पक्षमा बढी लालायित बने कि म नेपालमा सुरक्षित भइन भने कहाँ बस्ने भन्दा घरबेटी कहाँमा। र घरबेटीले निरन्तर दबाब दिइरह्यो र ती दबाब झेल्न नसकेर राजनीतिमा राष्ट्र निर्माण गर्ने नीति हाम्रा अहिलेका तत्कालीन दल 7 साल यताका दलले गर्नै सकेनन्, किनकि हरेक सम्झौताको पछाडि एउटा न एउटा राष्ट्रघात गर्दै गए। तपाईँ हेर्नुहोस्, कोशी बेचियो, टनकपुर बेचियो, कालापानी, नालापानी, लिपुलेक, यी सबै त आफ्ना ठाउँमै छन्। हुँदाहुँदै झापैमा पनि 8 ठाउँ सीमा मिचिए। अहिलेसम्म जय नेपाल भन्ने मान्छेहरू नेपाल हरेक दिन टुक्रिँदै जाँदा, नेपालको चप्परी माटो हराउँदै जाँदा कहाँ थिए त? कहाँ बसेका थिए? कहाँ छन् अहिले पनि? अहिले भनिँदैछ यो मामलालाई अन्तर्राष्ट्रियकरण नगरौँ, भोलि परराष्ट्रकै भर पर्दा त परराष्ट्रले भन्देला आदि झापा त महेन्द्रकै पालामा भारतको रहेछ, भारतले हामीलाई थिचोमिचो नगरिकन अहिलेसम्म हकदाबी नगरेको रहेछ भन्देला, हामी के ताली मार्ने? जनतामा निर्भर, जनता आफूमा निर्भर बन्ने दिन आइसक्यो कि अब दलको भर नपरौँ। म समग्रमा सबैलाई यही भन्छु,
जस्तै भारतले युद्ध चाह्यो भने के होला?
युद्ध यो बुद्धको भूमि हो। युद्ध भारतले गर्नु पूर्व भारतीय भूमि बचाएर बसेका छन् जुन गोर्खाल्यान्डका जम्मू कश्मीरमा, जम्मू कश्मीरलाई अहिले भारतको भूमि हो भन्न लायक बनाउने नि नेपाली हो। तिनलाई पाखा लगाएर भारतले युद्ध लड्न चाहन्छ भने बलभद्र कुँवरका सन्तान हुन् यी नेपाली। हामी सेनाको बलमा होइन, स्वतन्त्र नागरिक सीमा सुरक्षा गर्न तत्पर छौँ, तयार छौँ। समग्रमा मानव साङ्लोले आफ्नो जन्मभूमिलाई बेर्न, बाँध्न, सुरक्षित राख्न नेपाली समाज, नेपाली युवा एक छन्, एक भएको देखियो। यो आन्दोलन मात्रै, यो अहिले युद्ध सुरु भएको छैन, तर आन्दोलन पनि जुन वर्गबाट भयो हामीलाई गर्वको विषय हो। 12, 14, 15 वर्षका यो बालबालिका पनि आफ्नो देशप्रति चिन्तित छन्। उनीहरूलाई पीडा छ कि यो मुलुक कहाँ जाँदैछ। यो पीडा उहाँहरूले प्रष्ट दर्शाउनु भयो। स्कुल स्कुलबाट आन्दोलन सुरु भइरहेछ। युद्ध भएमा हामी बिना हतियार खल्तीमा कलम बोकेर भारतलाई पछारेरै छाड्छौँ।
हामीले यो विद्रोह चाहिँ लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट सुरु गऱ्यौँ, तर 71 ठाउँमा सीमा मिचिएको पहिले नै थाहा थियो, सबैलाई अवगत नै छ। किन सुरु चाहिँ 3वटाबाट मात्रै भयो? हामीले मागेको 71 ठाउँ हो कि 3वटा मात्रै हो?
हेर्नुहोस्, सबै विषयको या त सबै कुराको समय आउँछ। आज हिजो हामीले साँच्चै भन्नुपर्दा गणतन्त्र सही थियो भन्दा होइन, गलत थियो भन्दा हामीलाई मारिन्थ्यो, हतियार प्रयोग हुन्थे, खुल्ला भनिन्थ्यो, राति घरमा तँलाई बस्न दिँदैनौँ, 24 घन्टामा तँलाई खतम गरिदिन्छौँ भनेपछि त्यो ताका नेपाली जनताले राष्ट्रियता बुझेकै थिएनन्। अधिकतम नेपाली जनताले कि राष्ट्रियता के हो भन्दा सरकार गर्दैछ नि।
के हो त राष्ट्रियता चाहिँ?
वास्तवमा अब प्रष्टिँदै गयो कि राष्ट्र, राष्ट्रियता, सामाजिक एकता, आपसी सद्भाव नेपाली जनताले बुझ्दै गए कि राष्ट्रियता के हो भन्दा जुन हामी इतिहासमा पढ्छौँ, एक चपरी माटोको लागि लड्ने राष्ट्रियता। हेर्नुहोस्, तपाईँ हामी अरब पुग्छौँ, हामी जुनसुकै प्रान्तको बनाऊँ, जुनसुकै भाषाभाषीको बनाऊँ, जुनसुकै जात जातिको बनाऊँ, तर हाम्रो परिचय के हो त? नेपाली। हामी नेपालीको एउटा नेपाल देशको प्रतिनिधित्व गरेर नेपाल देशले, त्यो राष्ट्रले र त्यो तपाईँको हामीलाई जुन परिचय गराएको छ, पहिचान गराएको छ समग्रमा।
जस्तै नेपाल भारतको सीमा सुरक्षा गर्ने न नेपाल प्रहरी, न सशस्त्र बल, न नेपाली सेना, न नेपाल सरकार है। यहाँ कसले गर्छ त? जनताले। कसको टाउको फुट्छ? जनताको। आफ्नो जग्गाको धनी पूर्जा आफूसँग हुन्छ, तर सीमा आफ्नो बारीभन्दा वर हुन्छ। हामीले गर्ने के त?
सरासर शासकको गद्दारी। हामीले राजनीति गऱ्यौँ, दल जन्मायौँ, दलको साथसाथै दलाल जन्मायौँ। नेता, राजनेता, जुन राष्ट्रको प्रतिनिधित्व गर्ने नेता, समाजको प्रतिनिधित्व गर्ने नेता हामीले जन्माउन सकेनौँ। तपाईँको सुरक्षा बलको कुरा आयो र अहिलेसम्म रोटीबेटीको जुन सम्बन्ध भन्ने प्रचलन आयो, धर्मको हिसाबले, भाषाभाषी वेशभूषाको हिसाबले धेरै कुरो मिल्दोजुल्दो भएको कारण भारतसँग जुन सम्बन्ध स्थापित भयो, यो सम्बन्ध चाहिँ अहिले आएर पुष्टि हुँदै गयो कि यो नेपाल र नेपालीको लागि हकहितमा छैन कि भारतीय सीमामा काँडेतार लाग्नै पर्छ, भारतसँगका सम्बन्धहरू अन्तर्राष्ट्रियकरण हुनैपर्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हामीले जति पाउँछौँ त्यो हामीले प्राप्त गर्दै गर्दा समुच्च सिङ्गो राष्ट्र केही समयपछि नै परिवर्तित भएर जान्छ। आज तपाईँ सीमाका क्षेत्र गएर हेर्नुहोस्, अत्याधिक चोरी डकैती, यस्ता दुई नम्बरी तस्करी, हात हतियार ओसार पसार सम्पूर्ण काम भारतबाट भएको छ। यो खुला सीमा नेपालीको लागि वरदान नभएर एउटा पाप साबित हुँदैछ, पाप साबित भइसक्यो।
नेपालको 3वटा दिशामा भारतले ओगटेको छ। हामी पूर्ण रूपमा भारतसँगै लगभग आश्रित छौँ। नेपालमा सानोभन्दा सानो कुरो पनि हामीले आफै उब्जनी गर्न पाउँदैनौँ। जति उब्जनी गर्छौँ त्यसले पनि हामीलाई पुग्दैन। यति ठुलो जोरी खोज्दाखेरि बा भोलि हामीलाई आर्थिक सङ्कट अथवा विभिन्न तरिकाले सङ्कट पो झेल्ने हो कि हामीले?
समग्रमा यो तपाईँले जुन प्रश्न राख्नुभयो, यो प्रश्नले नेपाल र नेपालीको प्रतिनिधित्व गर्दैन। किन गर्दैन? तपाईँ इकोनोमिक प्लेटफर्ममा जानुहोस्, इकोनोमिक आधारमा जानुहोस् कि नेपाल कृषि प्रधान देश हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप हामीले पाइने पेट्रोल, ग्यास, नुन अति आवश्यक वस्तुहरू जति पनि छन् र यी सबै समस्याहरू अन्तर्राष्ट्रियकरण हुने बित्तिकै हामीमा त तपाईँको औषधिको महासागर छ।
कि दुनियाँ चाहन्छ कि नेपालमा केही गरिदिउँ, हामीमा पेट्रोल खानी पनि छ भने त अघि नै मैले कि यो पापको कारणले, कुकर्मको कारणले यी सबै कुराहरू रुँदैछन्। औषधि तपाईँको सडेर जान्छ। हामीसँग अभाव के को छ भन्दा मात्र पेट्रोलको, मात्र ग्यासको। यो ग्यास पनि तपाईँको बनाउन नसक्ने होइन, सम्भव छ। नेपालीसँग पैसा नभएको पनि होइन, पैसा पनि छ, शक्ति पनि छ, तर नेतृत्व गर्ने राजनेता, व्यक्तित्व, दल भएन। दुर्भाग्यपूर्ण, यो देशको दुर्भाग्य।
अब यसरी नै दिनदिनै आन्दोलन गरेर जनदबाब मात्रै सिर्जना गर्ने, कूटनीतिक तौरबाट केही कदमहरू पनि चाल्लान् त सरकारले?
यो सरकारलाई खबरदारी मात्रै हो। सरकारले आउने दिनमा सशक्त नबने सरकारको कारण गणतन्त्र पनि हल्लिने अवस्थामा पुग्नेछ। किनकि जनताले बुझिसके सरकार के को लागि पहिलो प्राथमिकता के भन्दा मुलुक सर्वोपरि हुन्छ। तर यहाँ मुलुकलाई चौथो पाँचौँ नम्बरमा राख्यो, आफ्नो पार्टीभन्दा तल राख्यो मुलुकलाई। यो नेपाली जनताले कदाचित सहने छैनन्। म स्वयं सहन्न, मेरो मान्छे सहँदैनन्, तपाईँको मान्छे सहँदैनन्, हरेक नेपालीले सहँदैन। यो नेपाली जनता अब लास्ट स्टेजमा पुगेर हेर्दैछ कि यो सरकारको राष्ट्रवाद के हो, राष्ट्रिय नीति के हो, राष्ट्रिय सुरक्षा नीति के हो, जनता हेरिरहेका छन्। अब केही दिनमै पनि प्रश्निन्छ, भोलि पर्सिसम्म तपाईँको फेरि परराष्ट्र मन्त्रालयबाट के आउँछ अगाडि।
गणतन्त्र पल्ट्यो भने राजतन्त्र नै फर्किने हो त पक्का पक्की?
यसरी बुझ्नुहोस् कि 240 वर्ष राजतन्त्रले देशलाई के दियो भन्ने मान्छेहरू आज सबैभन्दा ठुलो राजतन्त्रका भक्त बनेका छन्। तपाईँले जेसिआई अध्यक्ष हाम्रो के भन्छ अर्जुन परसाईको एउटा सम्बोधन हेर्नुभयो होला कि 240 वर्षमा त यो मुलुक नेपाल राज्य थियो भन्ने पनि बाँकी रहँदैन। यहाँ 14 वर्षमा त यो हाल पुग्यो। गणतन्त्र त स्थापित भएको तपाईँको अहिले त पहिलो प्रतिनिधि सभा, तपाईँको संसदीय चुनाव पहिलो त हो। यति छोटो अवधिमै देशै यो अवस्थामा पुर्याइसके भने आउने दिनमा मुलुकै रहँदैन। त्यसले गर्दा राजतन्त्रको विकल्प छैन। आउने राजतन्त्र हो, कुन रूपमा आउँछ, कुन स्वरूपमा आउँछ, जनताले निर्धारण गर्ने विषय हो।
राजतन्त्र फर्कियो भने सम्भवतः के होला त्यो भन्न सकिँदैन। फर्कियो यदि भने चाहिँ हाम्रा राजाले भारतीय दलका मान्छेहरूसँग बराबरीको जोहोरी अथवा बराबरीको सम्बन्ध राख्न सक्छन् त? यतिको काबिल बन्न सक्लान् हाम्रा राजाहरू?
इतिहास साक्षी छ। राजा महेन्द्रलाई प्रस्ताव आएको थियो कि नाम्ची भारत राखौँ न त, यो देशको मुलुक गाभ्नको लागि राजा महेन्द्रलाई ठुलो दबाब आएको थियो। यो धेरैलाई जानकारी होला नहोला, तर उस टाइममा राजा महेन्द्रले जवाब दिनुभएको थियो, यो समुच्च सिङ्गो हिन्दुस्तानकै नाम्ची नेपाल राखौँ न त। महेन्द्र पथ भन्छ मान्छेले, धेरै मान्छेले बुझेको छैन। र त्यसपछिका दिनमा राजा वीरेन्द्रले हेर्नुहोस्, त्यसपछिका दिनमा ज्ञानेन्द्रले हेर्नुहोस्, चीनलाई सार्कमा हाल्ने प्रस्ताव गरे बित्तिकै गणतन्त्र के अरे राजतन्त्र फाल्नको लागि सशक्त कदमहरू उठाइए। कारण के त भन्दा सार्कमा हालिमुहाली भारतको छ, भारतद्वारा धेरै मुलुकहरू शोषित छन्, पीडित छन् र चीनलाई यहाँ ल्याउन पाउँदा इकोनोमिक प्लेटफर्मदेखि लिएर हरेक क्षेत्रमा सुधार भएर जाने र ज्ञानेन्द्रको सिधै प्रहार थियो त्यो भारतलाई। त्यो प्रहार सहन नसकेर भारतले राजतन्त्रै फ्याल्नको लागि उसले जन्माएका, उसले हुर्काएका आफ्ना बालबच्चाहरू प्रयोग गरेर नेपाली जनतालाई भ्रामक प्रचार गराएर तपाईँका तथानाम एजेन्डा खडा गरिएर राजतन्त्र फ्यालियो। र यो राजतन्त्र फ्यालिएको थिएन, एम्बुसमा पारियो त्यही भाषामा।
सीमा विवाद त राजतन्त्र हुँदा पनि त यथावतै थियो नि त, गणतन्त्र आएपछि सीमा विवाद चर्किएको हो र?
राजतन्त्र हुँदा ढुङ्गा मात्रै के अरे गुलेलीले हान्थे भने अहिले गोलीले हान्ने अवस्था छ। यति बुझ्नुहोस्, हिजो दबाब थियो, राजालाई पनि दबाब थियो। 62-63मा राजा ज्ञानेन्द्र भारतसँग झुकेको भए राजतन्त्रै जाने थिएन। उनले के सोचे त, भन्दा त्यो राजाको आन्दोलन विरुद्धको आन्दोलनभन्दा बढी त अहिले संविधान कार्यान्वयन गर्दाको आन्दोलनमा धेरै मान्छे मरे। यसरी बुझ्नुहोस् न कि यति धेरै मान्छे मरे, 23जना मर्ने बित्तिकै मेरा जनता मरे भनेर राजाले हाँसी हाँसी कुर्सी खाली गर्दै 240 वर्ष आफ्नो गरिबमय व्यवस्थालाई पाखा लगाइदिए, किनकि उनले प्रजा सर्वोपरि माने। भने 72को संविधान पछि हेर्नुहोस्, टिकापुरमा कति मान्छे मरे, वीरगञ्जमा कति मान्छे मरे, कति गोली चल्यो, कति धनजनको तपाईँको क्षति भयो। त्यो अक्रान्त मुलुकमा बस्न नसकेर कति नेपाली पाखा लागे, यो त प्रश्न छ नि।
यो देशमा लायकका नेता कोही छैनन्, यो सबैको विकल्प राजा नै हो।
अहिलेको अवस्थामा राजतन्त्रको विकल्प छैन। भारतले या अन्य तेस्रो मुलुकको झन्डा बोकेर जन्मेका कोही पनि नेता यो देशको प्रतिनिधित्व गर्न लायक छैनन् अहिलेको अवस्थामा।
अब के होला, अब फेरि सब विषयवस्तुतिर जाउँ। अब आउने दिनहरूमा कसरी अगाडि बढ्दैछन् जनता, अथवा अब तपाईँ सामाजिक अभियन्ता भएको हिसाबले कसरी अगाडि लाने, जनदबाब अझै सिर्जना कसरी गर्ने, सीमा जुन मिचिएको 71 ठाउँको मिचिएको छ त्यसलाई कसरी सुल्झाउने?
यो आन्दोलन सुरु भइसक्यो। हामीले सरकारलाई हदैसम्म इज्जत गर्यौँ, नेपालको संविधानलाई आत्मसात गर्यौँ, गरी पनि रहेका छौँ। 2/3 सरकार छ। यथाशीघ्र सीमा विवाद नमिले, सीमा विवाद नेपाली जनताले अग्रसर भएपछि अन्तर्राष्ट्रियकरण पक्कै हुन्छ। युएनमा यो कुरोको रिपोर्ट छिट्टै जानेछ। तपाईँ विश्वस्त रहनुहोस् कि हाम्रा 1990मा भएका असमान सन्धिहरू यी सबै विरुद्ध दल गल तपाईँको पार्टी जाति सबैभन्दा माथि उठेर नेपाली जनताले देशको प्रतिनिधित्व गर्नेछन् र यी हालै भएका राजनीतिक दल छन्, यिनीहरू आफ्नै मालिकको घरतिर पस्न बाध्य हुनेछ। यो मुलुकमा एउटा नयाँ काँचुली पक्कै फेरिन्छ र यो यसै अब बलभद्र कुँवरले जोगाएको मुलुक अब हामी गुम्न दिँदैनौँ। तपाईँको आन्दोलन सुरु भइसक्यो। अहिले त हामीले जनजागरण अभियानमा छौँ कि हामी टोल टोल गएर गल्ली गल्ली गएर कि राष्ट्रियताको पाठ पढाउँदैछौँ। कमसेकम ती सीमाका मान्छेलाई पनि बताउँदैछौँ कि 2 किलो चिनी सस्तो पाइयो भने, 4 किलो आलु सस्तो पाइयो भने, एउटा मोटर तपाईँको चोरीदेखि ल्याउँदा 200 रुपियाँ छुट भयो भने ब्रोइलर कुखुराको चल्ला बाँडेसरी राष्ट्रियता बाँड्न सकिँदैन। नेपाली जनता जागृत हुँदैछन्। धेरै त्यस्ता जनता छन्। आज बुझियो, सिकन्दर मुसर मैले मजवा के अरे उसमा गएर उनको एउटा अन्तर्वार्ता हेरेँ, उहाँको बारेमा बुझेँ। ती तपाईँको कल्याण बस्तीमा गएर श्रीधर महत्त्वको बारेमा बुझेँ कि भारतका सबै प्रलोभनमा नपरेर जङ्गे पिल्लर पकडेर वर्षौँदेखि जीवन गुजारिरहनुभएका छ। अब उहाँहरूको सम्पर्कमा हामी जाँदैछौँ, हरेक सीमामा हामी जाँदैछौँ। हिजो यस्तो थियो कि 3 किलोमिटर वरैदेखि भाग्ने चलन थियो, अब त्यो चलन अन्त्य गर्दैछौँ। जनदबाब व्यापक हुन्छ। आन्दोलन कि यो हामीले भारत विरुद्ध भन्दा पनि नेपाली जनतालाई राष्ट्रियताको पाठ पढाउन कि यो देश हो, यो सर्वोपरि छ, मुलुक के हो, मातृभूमि के हो भन्ने कुराको ज्ञान चाहिँ हामीले बाँड्ने कोसिस गरिरहेका छौँ, पढाउने कोसिस गरिरहेका छौँ।
वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू त राष्ट्रवादी भन्छ नि सबैले, यसैको आडमा 2/3 बहुमत ल्याएर सरकार गठन भयो, तपाईँलाई कस्तो लाग्छ?
उहाँ मैले देखेको एउटा ठुलो एक्टर हो। तपाईँको उहाँले बिर्तामोडको सडकमा रेल र पानी जहाज कुद्छ भन्दा हामीले थप्पडी मारेकै हो। इकोनोमिक प्लेटफर्ममा हेर्नुहोस्, अस्तिको दिनदेखि 5 रुपियाँ पर्ने पाउरोटी 10 रुपियाँ पर्न थाल्यो। महँगाई तपाईँको 30% भन्दा माथि छ। अब तपाईँको 70% तपाईँको के भन्छ व्यापार घाटा छ। केपी ओलीको राष्ट्रवाद भने हामीले कुनै कुनै सानामा म फिल्म हेर्थेँ, त्यस्तै जोसिला भाषण मनगढन्ते हुन्छ नि, कल्पनाको सागर। तर स्वयं अब उहाँले बुझ्नु पर्यो कि मर्ने त म पनि हो, तर उहाँ त्यो अस्वस्थ अवस्थामा देश र जनतालाई अब ढाँट्नुहुन्न, राष्ट्रघात गर्नुहुन्न भन्ने कुरामा चाहिँ अब म आशावादी छु। उहाँको राष्ट्रवादको कुरै छोडिदिनुहोस्, राष्ट्रवाद त सकियो।
राष्ट्रवाद के थियो त भन्दा त्यही जनताको मन बटार्नको लागि मैले पनि भने हो, ओली जिन्दाबाद, भारत मुर्दाबाद। तर यी सबै पात्रहरू भारतले जन्माएको हो, भारतैले प्रयोग गरे हो। यो नाकाबन्दी पनि एउटा पटकथा थियो, अब बिस्तारै खोलिँदै जान्छ। हेर्नुहोस् है, यो ग्रान्ड डिजाइन थियो। त्यो डिजाइन अहिले पनि भन्दैछ त हामी नाकाबन्दी गर्न सक्छौँ भनिरहेछ त। के नाकाबन्दी गरिदिने भन्दैमा लिपुलेक, लिपियाधुरा, कालापानी, तपाईँको 23 जिल्लाका 71 जङ्गे पिल्लर अब छोडिदिने, अब नछोड्ने, अब उत्पादनमा लाग्ने। राष्ट्रवाद असली नेपाली जनताले अहिले देखाउँदैछन्। ओलीजीले अब हेर्न जरुरी छ कि सडकमा देखिँदैछ राष्ट्रवाद। प्रचण्डले हेर्न जरुरी छ। सुरुङ युद्ध कहाँ पुग्यो? सुरुङ युद्ध उहाँ त तपाईँको टाँडीदेखि माडी चप्पल लाएर हिँड्ने मान्छे, सर्वहारा वर्गको मान्छे कहाँ गयो सर्वहारा वर्ग? लाजिमपाटको अरबौँको बङ्गलामा उहाँ पुग्नुभयो भने उहाँका लागि हात काटिएको त हल्दीबारीको राजवंशी के गर्दैछ सोध्नुभयो? हल्दीबारी चोकमा अर्काले खाएको रहेको ऊ बटुलेर खान्थ्यो। यिनलाई राष्ट्रवाद भनिँदैन। राष्ट्रवादका नाममा एउटा भने नि मैले अघि नै कि पटकथा, भारतले पटकथा लेखिदियो, डाइरेक्टर युएनमा बसिया थियो, उसले डाइरेक्सन गरिदियो, उहाँहरूले यहाँ अभिनय गर्नुभयो, नेपाली जनता फिल्म हेर्ने बानी, थपडी मारे। यति मात्रै हो उहाँको राष्ट्रवाद।
पुष्पकमल दाहाल प्रचण्डले त यो सीमा विवादलाई अन्तर्राष्ट्रियकरण गर्न हुँदैन है पनि त भनिरहनु भएको छ नि।
उहाँको जन्मदाता नै भारत हो। उहाँ त चाहनुहुन्छ आज नभए भोलि नभए पर्सि उहाँलाई जङ्गलमा सुरक्षा दिने, भारतमा लगेर हात हतियार दिने, उहाँको भरण पोषण त सबै भारतले गरे। अब प्रश्न भयो, उहाँले एउटै अन्तर्वार्तामा भन्नुभएको छ, मेरे और गिरिजा बाबू के बीच में जो समझौता हुआ वही समझौता अंडरग्राउंड में रूप में हो गया था, फिर भारत में वही समझौता हुआ था। अरे के सम्झौता भयो? 62-63मा भएको 12 बुँदे अन्तर्गत पनि कालापानी लिपुलेक तपाईँको लिपियाधुरा यिनीहरूले हालेका थिए। गणतन्त्र स्थापित र राजतन्त्र फाल्दाखेरि यिनीहरूले सम्झौता गरेका थिए कि कालापानी, लिपियाधुरा प्लस तपाईँको लिपुलेक तपाईँलाई हामी दिन्छौँ, हामीलाई यो राजतन्त्रले खान दिएन, भ्रष्टाचार गर्न दिएन। अहिले त बुझ्यो नि त। यसरी प्रश्न हुन जरुरी छ।
जस्तै भारतीय मिडियाहरूले चाहिँ किन नेपालले चाहिँ सीमा मिचिरहेछ हाम्रो 71 ठाउँको भन्ने अफवाह फैलाइरहेछन् त?
तपाईँको भारतले सीमा मिच्यो भन्दा भारत त भन्छ त बुद्ध पनि मेरो हो, लुम्बिनी उसले आफ्नो मानिसक्यो। तपाईँ यसरी बुझ्नुहोस्, मोदी जहाँ पुग्छन् हामीले त बुद्ध दिए आपको भन्छन्। उसको हिसाबले त लुम्बिनी पनि उसको नक्सा चित्रभित्रमा, तपाईँको नक्साभित्रमा 2-4 वर्षमा निकाल्ला। नेपाली जनताले होइन, के अरे नेपाली नेताले होइन भने, तर नेपाली जनताले होइन भने म भन्छु बुद्ध हाम्रो थियो, बुद्ध हाम्रा हुन्, हाम्रा बुद्ध रहन्छन्, प्रश्न छौँ। तर कुनै पनि राष्ट्रिय स्तरको नेताले बोल्दैन। मोदीजीले बोल्यो थप्पडी मारिदियो, भोलि अनुदान बन्द हुने डर।
हुन्छ, लगभग हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। मैले सोध्नु छुटाएको त तपाईँलाई भन्न लागेको केही छ भने भन्न सक्नुहुनेछ।
सम्पूर्ण देश विदेशमा रहने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्छु कि आज देश सङ्कटमा छ, राष्ट्रियता सङ्कटमा छ। हामी हाम्रो जातभन्दा माथि, हाम्रो धर्मभन्दा माथि, हाम्रो संस्कृति परम्पराभन्दा माथि यो मुलुक सर्वोपरि छ। नेपाल रहे हामी नेपाली रहौँला, जस्तै खाउँला, तर हामी अरबमा छौँ, युरोपमा छौँ, तपाईँको अफ्रिका छौँ, हाम्रो सबैको एउटै परिचय हो, पहिचान हो नेपाली, नेपाल। यसमाथि निरन्तर नाङ्गो हस्तक्षेप, जन्मभूमिमाथि निरन्तर बलात्कार भइरहँदा अब सहेर नबसौँ। पार्टीको झन्डा तपाईँको पनि होला, मेरो पनि होला, तर यो पार्टीको झन्डा घरमा राखेर सशक्त बनाऊ, राष्ट्रियताको बारेमा सबैलाई पाठ पढाउँ, सबैलाई बुझाउँ कि यो देश के थियो। कमसेकम यति भनिदिउँ कि यो अमरसिंह थापा यो थियो, बलभद्र कुँवर यो थियो। हामीलाई यति भनिदिउँ कि दुनियाँको 18औं स्वतन्त्र मुलुक हो यो नेपाल। यति कुरो चाहिँ तपाईँ गर्वले छाती खोलेर भन्नुहोस् कि।
कि अहिलेसम्म कसैको दासत्व नभोगेको यो देश अब हाम्रो पालामा यदि दास बन्छ भने हामी मरेर पनि हाम्रो आत्माले शान्त पाउँदैन। हामी मरेर गए पनि तडपिरहनेछौँ। एउटा विश्वस्त रहौँ, नेपाल रहे नेपाली रहौँला। राष्ट्रको लागि अब तपाईँको कदम तपाईँ जहाँ भए पनि अपरिहार्य छ। सशक्त बनोस्। विदेश हुनुहुन्छ भने परिवारलाई जानकारी दिनुहोस् कि यो देश सर्वोपरि छ। यति सम्झिनुहोस् कि जननी जन्मभूमिश्च स्वर्गदपि गरेसी, आमा माटो स्वर्ग एकै हुन्। यी तीन कुरा सदा सदा साथमा राखेर अगाडि बढौँ, बाँचौँ। धन्यवाद। जय नेपाल, जय नेपाली।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.